महेन्द्रनगरदेखि मनाङसम्म, किचकबददेखि कञ्चनपुरसम्म सूर्यमुनि रहेका कुनै पनि विषयवस्तु जो रेडियोमा भन्न र सुन्न मिल्दछ त्यो विषयवस्तुसँग सम्बन्धित पारेर हामी कुराकानी गर्ने गर्दछौँ कार्यक्रम घुम्ने मेचमा। घुम्ने मेच रेडियो कान्तिपुरको अत्यधिक श्रोताले रुचाउनु भएको एउटा कार्यक्रम हो भन्दा हामीलाई खुसी लाग्छ। यहाँको माया प्रेम सद्भाव खास गरिकन युवा साथीहरूलाई हामी धन्यवाद दिन्छौँ, किनभने कुनै पनि तह र तब्कामा आफ्ना भोटोहरू फटाएको र ती भोटोहरूको प्रत्येक फटाइलाई जोडेर जिन्दगीको यात्रा तय गरेर आफ्नो नामसहित आफ्नो काम र कामबाट माम कमाई अन्य धेरैलाई पनि माम सृजना गर्ने काममा लागिरहेका उद्यमशील दिमागहरूलाई हामीले यो कार्यक्रममा अतिथिको रूपमा बोलाउने गर्दछौँ। युवा साथीहरूलाई अलिकति भए पनि मार्ग निर्देशकीय होस् भनेर यो कार्यक्रम हामीले निर्माण र प्रसारण गरेको कुरा यहाँहरूलाई बित्दैछ। पुनः स्मरण गराउन चाहन्छु, यदि आज मात्रै तपाईँले रेडियो कान्तिपुरको यो कार्यक्रम घुम्ने मेच सुन्नुभएको भए। आवाजको दुनियाँको यो साथी दिनेश डीसी आजको कार्यक्रममा यहाँहरूलाई स्वागत गर्दै सुरु गर्दछु कार्यक्रम घुम्ने मेच। आजको कार्यक्रममा मैले एउटा जागिर काम अथवा आफ्नो उद्यमशीलतालाई बिक्री गर्ने ठाउँ खोजिराखेका थुप्रै थुप्रै युवाहरूको लागि आवश्यक पर्ने एउटा नयाँ वेब पोर्टल merojob.com सँग सम्बन्धित पारेर आजको कार्यक्रमलाई मैले निर्दिष्ट गरेको छु, तय गरेको छु अगाडि बढाउने। यही merojob.com का म्यानेजिङ डिरेक्टर शैलेन्द्र राज गिरी आज मेरो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ। शैलेन्द्र सर, स्वागत छ।
हस्, धन्यवाद।
जाडोमा एकदम सुटेड बुटेड एकदम ह्यान्डसम राम्रो देखिनु भएको छ।
हजुर,
यो तपाईँको दैनिकी नै यसरी नै?
मेरो दैनिकी नै हो।
मैले गाडी पनि देखेँ, यति सफा थियो कि मलाई मेरो गाडी देखाउन मन लागेन तपाईँलाई। र तपाईँ र मेरो बिचमा भिजिटिङ कार्ड आदान प्रदान हुँदाखेरि मैले मेरो गाडी खोलिनँ, किनभने ओहो दिनेशको गाडी यति फोहोर रहेछ भन्ने तपाईँले भन्नुहोला भनेर।
हजुर हजुर, thank you so much.
I'm impressed. Shailendra Raj गिरीले आफ्नो अध्ययन कहाँ गर्नुभयो र पहिलो काम कहाँ गर्नुभयो merojob.com सुरु गर्नुभन्दा अगाडि, यो म्यानेजिङ डाइरेक्टरको पोस्टमा आउनुभन्दा अगाडि बुलेट सर्टमा छोटकरीमा मेरो श्रोताहरूलाई जानकारी।
मेरो पढाइहरू चाहिँ नि स्कुलिङहरू प्रायः जस्तो बोर्डिङ स्कुलमै काठमाडौँमै भयो। त्यसपछि मैले +2 सकाइसकेपछि बेङ्गलोरमा गएर ब्याचलर्स इन बिजनेस म्यानेजमेन्ट गरेँ र त्यहाँबाट फर्किसकेपछि मैले फर्स्टमा नै एउटा अन्तर्वार्ता दिएँ र त्यसैमा सेलेक्ट पनि भएँ र काम पनि सुरु गरेँ। तर के काम गर्नुपर्छ, कसो गर्नुपर्छ थाहा थिएन, त्यही पनि जेसुकै होस् गर्नु त पऱ्यो भन्ने हिसाबले गरेँ। तर त्यहाँ काम पनि पाइहालेँ मैले र एक वर्ष जति मैले एज अ सेल्सम्यानको रूपबाट म गाडी बेच्ने काम चाहिँ गर्थेँ।
ए, कुन गाडी कहिले बेच्नुभयो, कति बेच्नुभयो, कतिवटा बेच्नुभयो तपाईँको?
मैले त्यो संस्था जोइन गर्दाखेरि जम्मा 7वटा गाडी बिक्री भएको थियो। अनि मैले एक वर्ष जति काम गरेँ। अनि मैले बेच्नुपर्ने गाडी चाहिँ नि ओपेल एस्ट्रा, ओपेल कोर्सा भन्ने गाडीहरू थियो। यो चाहिँ जेनरल मोटर्सको गाडीहरू थियो। र मेरो घरमा गाडी पनि थिएन, गाडी खासै चढेको पनि थिएन। उयो बसहरू चाहिँ चढ्यो होइन, कारहरू कसैकोमा चढ्यो होला तर आफ्नो थिएन।
ओके।
तर मैले त्यो बेच्नुपर्ने थियो, कसरी बेच्ने थाहा पनि थिएन। र पनि मैले लगभग 86वटा कार चाहिँ नि बेचेँ एक वर्षमा।
वाउ।
त्यो भनेको it's like many times भनौँ न, त्यो सेल्स चाहिँ मैले एकदम इन्क्रिज चाहिँ गर्न सफल।
नर्मल रेगुलर सेल्सम्यान जसले काम गरिरहेको थियो उनको लागि पनि त्यो त च्यालेन्जिङ भयो नि त। 86 टार्गेट दियो भने त उसले
टार्गेट लिएको होइन कि टार्गेट दिएर लिएको भन्नुभन्दा पनि यसरी लागि परिरहेछ यस्तो। त्यो म सेल्सम्यानसिप छ जस्तो पनि लागेको थिएन, तर मैले साह्रै मिहिनेत गरेको थिएँ कि किनकि मैले एउटा कुरा के अनुभव गरेँ भन्दाखेरि मैले जागिर त पाएँ, अब जस्टिस त गर्नु पऱ्यो होइन, तर ममा के कमजोरी छ भन्ने कुरा मैले एकचोटि फाइन्ड आउट गर्ने कोसिस गरेको थिएँ कि।
सही कुरा।
अनि मका तिनवटा कुराको कमी रहेछ।
ओके।
बोर्डिङ स्कुलमा पढे पनि अङ्ग्रेजी फर्र बोल्न आउँदैन, गाडी किन्न त फेरि अङ्ग्रेजी फर्रै बोल्न आउने मान्छे आउलान् भन्ने मेरो दिमागमा सोच थियो।
सोच त्यस्तो थियो।
दोस्रो, म एकदम ठुस्स परेर बस्ने मान्छे, धेरै हाँस्दा पनि नहाँस्ने। अब सेल्सम्यान भइसकेपछि त मुसुक्क हाँस्नु पऱ्यो, मुस्कानले पनि धेरै काम गर्छ।
ओहो, अनुहारमा मुस्कान त चाहियो, आँखामा चमक त चाहियो।
र अरू तेस्रो कुरा चाहिँ कन्भिन्सिङ स्किल। अब यो तिनवटा चिज भएन नि म कसरी गर्छु त भनेर दिमागमा मैले के सोच राखेको थिएँ, ममा मैले पछि 3 महिनापछि यसो फर्केर हेर्दा मेरो तिनटै चिज परिवर्तन आइसकेछ क्या त्यो।
ओके, त्यो तपाईँले ती आफूभित्रैबाट निकाल्नु भयो तपाईँ।
भनेपछि हो जिन्दगीमा त्यो बेला मैले फर्स्टमा जिन्दगीको करियरको फर्स्ट के बुझेँ भन्दाखेरि पहिला सुरु आफ्नो विकनेस पत्ता लगाउनु पर्ने रहेछ। म कुन प्रोफेसनमा लाग्दैछु, त्यो प्रोफेसनलाई चाहिने खास के के खुबीहरू हुन्, कस्ता सिपहरू हुन्, त्यो चिज पत्ता लगायो भने त त्यही त रहेछ नि सेक्रेट।
सही कुरा। श्रोता, यो कुरा पक्कै पनि तपाईँको लागि अत्यन्त राम्रो सेलियन्ट फिचर हुन सक्छ। युवा साथीहरू सुन्नुहोस्, सबैभन्दा पहिला आफूभित्र के के कमजोरी छ पत्ता लगाउनुहोस्। हुनसक्छ तपाईँ आफैले जान्न नसक्नुहुन्छ, तपाईँका नजिकैका त्यस्ता दिमाग भएका शुभचिन्तकहरूलाई सोध्नुहोस् कि तपाईँसँग के कमजोरी छ र त्यो कमजोरीलाई तपाईँ बिस्तारै हटाउने र त्यो कमजोरीलाई सबल पक्षमा लिएर जानका लागि स्किलहरू डेभलप गर्दै जानुहोस्। यो पहिलो ज्ञानको एउटा पोइन्ट मेरोजब.कमका शैलेन्द्र राज गिरी जो म्यानेजिङ डिरेक्टर हुनुहुन्छ तपाईँलाई भन्दै हुनुहुन्छ। उहाँले आफ्नो करियर एज अ सेल्सम्यान सुरु गर्नुभयो एउटा मोटर कम्पनीमा र दिलो ज्यान दिएर काम गर्नुपर्छ। मैले थाहा नै पाइनँ यसरी काम गरिएछ कि भन्नुभयो उहाँले। भनेको अर्थ एउटा पागलपन सवार थियो उहाँको दिमागमा र मैले गरेर देखाउनुपर्छ भन्ने थियो र 86 cars in a year उहाँले सेल गर्नुभएको थियो। वाह, खुसीको कुरा। ओके शैलेन्द्र सर, तपाईँले भारतमा पढ्नुभयो ब्याचलर डिग्रीसम्म, मास्टर डिग्री कहाँ गर्नुभयो?
मास्टर डिग्री मैले जब मैले त्यो काम गरेँ, मेरो चाहिँ नि मान्यता के थियो भन्दाखेरि 2 वर्ष जति काम गर्नै पर्छ, 2-3 वर्ष जति एक्सपिरियन्स भएपछि मात्र म मास्टर्स गर्छु भन्ने मेरो सोच थियो। किन भन्दाखेरि मास्टर्स भनेको त स्पेसलाइज्ड कोर्स हो नि, होइन, केही चिजमा मास्टर्स हो नि, तर म केमा मास्टर्स गर्ने थाहा नपाएर मास्टर्स पढ्न गएर त म कहिले पनि सफल हुँदिनँ।
राइट। भएन।
त्यसपछि मैले त्यो सेल्सम्यानको काम गरिसकेपछि एक वर्षपछि मलाई आफूलाई फिल भयो कि ममा केही रहेछ है भन्ने फिल भइसकेपछि मैले चाहिँ नि अब होइन केही गर्नु पर्ला आफ्नै भन्ने भयो, तर के गर्ने थाहा थिएन। अनि त्यो कारणले गर्दाखेरि मैले त्यो काम त छोडेँ, तर त्यो फेरि अर्को पागलपन नै थियो, एकदम मूर्खता पनि भन्छु म। केही थाहा नै नपाइकन, केही प्रिपरेसन नभइकन एकैचोटि वातुत्त हाम फाल्नु पनि गलत हो। अनि त्यो बेलामा साधारण एउटा कम्पनी खोलेर अगाडि बढौँ भन्ने हिसाबले एउटा साधारण कम्पनी खोलेँ। अब त्यो कम्पनी खोल्दै गयो, खाली केही पनि छैन, न दिमाग पनि खाली होइन, काम गरे पनि खाली, केही पनि छैन, तरिका पनि थाहा छैन, अब के गर्ने कसो गर्ने थाहा छैन। एउटा कम्प्युटर किनेको छ, एउटा भाडामा लिएको छ, पूजा सडकको अफिस एउटा भाडामा ठाउँमा लिएको छ, भाडा पनि 10,000 रुपियाँ। It's like in 2001को कुरा हो,
त्यतिखेर 10,000 भनेको त
10,000 त बिग अमाउन्ट। अनि अब खाली भइसकेपछि होइन पढ्नु पऱ्यो। तर मेरो लागि के थियो भन्दाखेरि अब एमबिए भनेको जम्मा एउटा मात्र थियो काठमाडौँ युनिभर्सिटीको, र त्यहाँ एकदमै पाउनु गाह्रो थियो। म अहिले पार्ट टाइम स्टडी गर्दै गर्छु होइन, अनि गर्दै गर्छु भविष्यमा, अनि अझै गर्नु पऱ्यो भने चाहिँ म अझै इन्टरनेसनल डिग्री गर्नु पर्ला कि भन्ने हिसाबले मैले एमबिएस नै जोइन गरेर यो मिनभवन क्याम्पसबाट जाँच दिन जान्थेँ म।
गर्ने।
त्यसरी चाहिँ नि मैले 5 वर्ष लगाएर कम्प्लिट गरेँ, पार्ट टाइम स्टडी गरेँ मैले।
ए ए ओके। यो तपाईँले भन्नुभएको कुरा खास गरिकन युवाहरूलाई जानकारी पनि होस्, जो ब्याचलर डिग्री सकिसकेपछि मास्टर्स केमा गर्ने, स्पेसियलाइजेसन केमा गर्ने भन्ने कुरामा सोच राख्न जरुरी छ। त्यतिखेर विदेशतिर त 16 इयर्स अफ स्कुलिङ, त्यसपछि गएर वर्क एक्सपिरियन्स अनि गर्ने। जस्तो मेरो छोरीले अहिले केसिएमबाट बिबिए सक्यो उसले, अनि it's been 2 years उसले चाहिँ मास्टर्स गरेको छैन, 2 इयर्स भयो उसले होम लोन एक्सपर्ट अस्ट्रेलियन प्रोजेक्टमा चाहिँ उसले काम गरिरहेछ।
हो नि, बस। ए अह
एन्ड then अब प्रोभाब्ली उसले आफ्नो मास्टर्स गर्न खोजिरहेछ। सिमिलरली युवाहरूलाई कतिलाई थाहा होला, जसलाई थाहा छैन त्यो कुरा आज मेरोजब.कमका म्यानेजिङ डिरेक्टरले तपाईँलाई भन्दै हुनुहुन्छ कि आफ्नो अध्ययनको सिलसिलालाई पनि कसरी अगाडि बढाउने। ओके, त्यो सेल्सम्यान हुँदाखेरि तपाईँले सिकेका केही गुह्य कुराहरू बताइदिनुहोस् आजका नयाँ सेल्सम्यानलाई अथवा यो फिल्डमा जान चाहने मान्छेहरूलाई।
सेल्सम्यान भनेको एउटा सङ्घर्ष हो, तर सङ्घर्षमा यति किसिमको मजा छ, यसमा यति मजा आउँछ। किन भन्दाखेरि बेसिकली यो डिलिङ विथ पिपल होइन, र यसको रमाइलो पक्ष भनेको yeah exactly, and then the stranger भनौँ न एकछिन वात्त आउँछ, तपाईँले त्यो मान्छेसँग डिल गर्नुपर्ने हुन्छ।
People whom you don't know.
त्यो बेलामा सबैभन्दा रमाइलो पक्ष भनेको चाहिँ नि र गर्नुपर्ने पार्ट भनेको चाहिँ you have to read faces, you have to understand their body language. अब मुख खुम्चाएर यसो हेरेको छ भने उसलाई केही मन परिरहेको छैन हो कि, एउटा चिज हेरेर मुख मुसुक्क हाँसेको छ भने यो पार्ट उसलाई मन परेको छ भने त्यही पार्टमा बारेमा चाहिँ इम्फासिस दिनु पऱ्यो।
Emphasis दिन पर्यो।
केही चिज मन परेको छैन र त्यो छैन भने फेरि त्यसलाई पनि हामीले कभर भनौँ न, त्यसलाई चाहिँ कभरअप गरेर अथवा चाहिँ कभरअप गर्नुभन्दा पनि अझ त्यो पार्टलाई उसको त्यहाँ कन्फ्युजनलाई क्लियरहरू गरिदिनु पऱ्यो। र सबैभन्दा राम्रो पक्ष भनेको न you meet lots of different kind of people.
गोजीमा एक रुपियाँ पनि नहुने, ब्याङ्क खातामा पैसा पनि नहुने र गाडी किन्न नसक्ने मान्छे पनि आउँछन्। एन्ड then उनीहरूको सेन्टिमेन्टलाई हर्ट पनि गर्नु हुँदैन।
Right.
देखि लिएर तपाईँको कस्तोसम्म पनि भेट्यो भन्दाखेरि त्यो खेलौना किन्न जान्छ नि हामी, सस्तो खाले खेलौना, त्यस्तो किसिमको खेलौना किनेर लिएर जाने टाइपको मान्छेहरू पनि देख्यो कि बाबा मलाई यो गाडी मन पऱ्यो, यसलाई हुन्छ छोडी उठाउँ त, ल कति चाहिन्छ तपाईँलाई चेक सटक। I was like surprise भनेपछि you will meet different kind of people of your life time and then you will be surprise to know them, होइन। सबैभन्दा राम्रो पक्ष थियो। र मैले अघि नै भने जस्तै गरेर मान्छेलाई चिनेर त्यो उहाँहरूसँग डिल गर्ने क्यापासिटी डेभलप गऱ्यो भने तपाईँ समाजमा पनि राम्रोसँग बस्न सक्नुहुन्छ, होइन। तपाईँको भोलि आफ्नो भोलि तपाईँ बस हुँदै जानुभयो, म्यानेजर हुँदै जानुभयो भने आफ्नो सबअर्डिनेट्सलाई पनि राम्रोसँग ह्यान्डल गर्न सक्नुहुन्छ, आफ्नो छोराछोरीलाई पनि ह्यान्डल गर्न सक्नुहुन्छ।
Right.
कहीँ जानुभयो केही किन्नु पऱ्यो, किन हाम्रो लाइफ टाइममा त हामीले पनि त बाई पनि त गर्नु पऱ्यो, सेल मात्रै होइन, बाई गर्नु पऱ्यो भने उसले के बोलिरहेको छ त्यो पनि बुझ्नु, त्यो भाषा पनि बुझ्न सक्नुहुन्छ।
त्यो साइकोलोजी बुझ्न सकियो,
तपाईँको नेगोसिएसन पावर पनि एकदम स्ट्रङ हुँदै जान्छ, तपाईँको कमान्ड भोइसमा कमान्ड पनि त्यही अनुसारको बढ्छ, कम्युनिकेसन स्किल्स त्यही अनुसारको हुन्छ, भर्बल नन भर्बल कम्युनिकेसन्स, तपाईँको बडी ल्याङ्ग्वेजहरू पनि यस्तो युनिक भएर आउँछ कि।
बढेर जान्छ।
अनि त्यो अनि र सधैँभरि सेल्सम्यान भनेको चाहिँ, सेल्स पर्सन भनेको मान्छे चाहिँ एकदम एनर्जेटिक रहनुपर्छ, किन एनर्जी भएन, तपाईँको फेसमा चमक भएन भने त ठुस्स परेर हामी पनि जान्छौँ नि, कुनै पसलमा जान्छ ठुस्स परेर त भइहाल्यो होस् भनेर हामी फर्केका छौँ नि, किनभने मान्छे त्यो बेच्न बसिरहेको जस्तो छैन भने जस्तो हुन्छ नि।
Right. You can't sell the product. No. हो हो नि।
त्यो चियरफुल नेचर हुने बित्तिकै तपाईँको जीवन पनि त पोजिटिभमय हुन्छ, त्यो पोजिटिभ भाइब तपाईँ कहाँबाट चाहिँ नि जान्छ।
राइट।
So sales, I love this profession. ट्रेनिङ भन्दा पनि यो म बेङ्गलोरमा पढ्दाखेरि इन्डस्ट्रियल भिजिट भनेर हामीलाई एउटा सिलिकन भ्याली बेङ्गलोरकै एउटा IT कम्पनीमा लिएर गएको थियो।
ओके।
For the first time I was entering any like office के, अनि त्यो मेरो साथीहरू पनि सायद फर्स्ट टाइमै थियो। अनि त्यो अफिसमा उहाँले तलै बसेर यो बिल्डिङ देखाएर भने यहाँभित्रमा 2000 जना मान्छे काम गर्छ भन्दाखेरि हामी छक्क पऱ्यौँ, 2000 मान्छे बाफरे भने जस्तो भयो। अनि हामी त्यहाँ गइसकेपछि विभिन्न डिपार्टमेन्टहरू घुमाउनु भयो, ओपन अफिस सिस्टम भने के हो सबै देखाउनु भयो। अनि यो छतमा लिएर गएर चाहिँ नि तल देखाएर ऊ त्यो तलको देख्नु भएको छ नि त्यो जेनेरेटर हो भनेर भन्नुभएको थियो क्या। अब it was in like 1998तिरको कुरा हो। अनि जेनेरेटर हो भने त्यो भने के हो भनेर सोधेको थिएँ होइन। अब त अहिले नेपालीलाई सोध्नु पर्दैन होइन।
पर्दैन।
त त्योलाई के भन्दाखेरि हाम्रो चाहिँ नि यहाँ इलेक्ट्रिसिटी चाहिन्छ, इलेक्ट्रिसिटी जेनेरेट गर्ने हो भने त्यो त अनि उता तिमीहरूको गभर्मेन्टले दिँदैन भने गभर्मेन्टको रिलायबल हुँदैन, त्यही भएर हामीले 1 मेगावाट भनेको थियो, के मेगावाट पनि बुझाएको छैन, 1 मेगावाटसम्मको generator अनि त्यसको ब्याकअप अर्को फेरि भन्नुभएको थियो कि।
Generators, power generator.
Oh my God, दुई दुईवटा, if that fails then त अटो रन हुन्छ यो भन्दाखेरि के होला यस्तो त यस्तो पनि चाहिन्छ र भने जस्तो पऱ्यो।
If in case that fails, then there is.
अनि कति पर्छ के पर्छ भन्दाखेरि यो अब तिमीहरू सोच्नै नसक्ने कुरा हो, पैसा कुरै नगरेर धेरै चिजहरू पर्छ भनेर चाहिँ कस्ट अफ डुइङ बिजनेस कस्तो महँगो रहेछ भन्ने कुरा मैले फिल गरेको पार्टहरू छन्। त्यहीँनिर हामीले चाहिँ सबै भिजिट गरिसकेपछि हाम्रो सिइओ त्यो अर्गनाइजेसन्सको यो चाहिँ अमेरिकन कम्पनी थियो, इन्डियामा चाहिँ नि तपाईँको आउटसोर्स गरेर बिपिओ भनेर, त्यहाँदेखि त्यहाँको सिइओले चाहिँ नि हामीलाई स्पिच दिनुभएको थियो। उहाँले एउटै कुरा भन्नुभएको थियो क्या फर्स्टमा स्टार्टमै, do you know how I became a CEO of this company and how after how many years from the day I started my career भनेर भन्नुभयो क्या। मैले सुरु गरेको मितिबाट कहिलेसम्म चाहिँ म सिइओ भन्दा मेरो लागि 18 वर्ष लाग्यो सिइओ हुनुको लागि।
18 years.
So तिमीहरू सबैजना सोच म डे वानमा के गर्थेँ मेरो करियरको, आज पो म सिइओ भएँ त, तर 18 वर्ष अगाडि म के गर्थेँ भन्दाखेरि उहाँले त्यही भन्नुभएको थियो कि म जुत्ता बेच्थेँ, डोर टु डोर सेल्सम्यान थिएँ, घर घरमा जान्थेँ, मलाई कुकुरले टोकेन कि, मलाई असिना पानीले चाहिँ लखटेन कि, पिटेन कि, हुरी बतासमा रुख ढलेन कि, रुख ढलेर मैले छलेर बचिनँ कि होइन, कति घरमा चाहिँ नि मलाई भनौँ न मान्छेले कुटेनन् कि होइन, आउने चोर होस् भनेर कुटेनन् कि, के मात्रै गरिनँ। मैले 2 वर्ष गरेँ र मेरो आफ्नो टार्गेटहरू सबै मिट गरेर एकदम राम्रो राम्रो गरिसकेपछि मलाई सेल्स सुपरभाइजरमा चाहिँ अपग्रेड गरियो। गर्दा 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 आज 18 वर्षको दिनमा म आएर अहिले चाहिँ नि सिइओ भएको छु। त्यो भएको हुनाले तिमीहरू सबैजना ब्याचलर्स जो पढ्दैछौ यो नसोच कि तिमीहरू पढ्ने बित्तिकै ठुलो मान्छे हुन्छौ भनेर नसोच, तिमीहरूलाई पनि 18 वर्ष लाग्छ। त्यो भएको हुनाले तर सुरु कहाँबाट गर्ने? स्क्रचबाट, दुःख गर्नुपर्छ भनेर उहाँले सिकाउनु भयो। सक्छौ भने सेल्सम्यानै बन्नुभयो, म त सिधै आएर सेल्सम्यानै बनेँ।
सेल्सम्यानै भन्नुभयो। एक वर्षमा 86वटा गाडी बेचेर तपाईँले आफ्नो हिसाबको मतलब आफूले धेरै कुरा सिक्नु पनि भयो।
हजुर।
श्रोताहरू, यो यस्तो कथा उहाँले सुनाइराख्नु भएको छ कि मलाई पनि सुनौ सुनौ लागिरहेछ। यहाँहरूले रेडियो राष्ट्रको रेडियो कान्तिपुरमा यो घुम्ने मेचमा आज मेरोजब.कमका म्यानेजिङ डिरेक्टर शैलेन्द्रजीसँग हामी कुराकानी गरिरहेका छौँ र उहाँले जुन सिलिकन भ्यालीको एउटा बिल्डिङमा IT related एउटा कम्पनी जहाँ 2000 मान्छे काम गर्छन्, त्यसको छतमा गएर तल जेनेरेटर हेर्नुभयो र जेनेरेटर त्यतिखेर उहाँलाई थाहा पनि थिएन, किनभने त्यतिखेर नेपालमा बत्ती पनि आउँथ्यो होला अथवा त्यो जेनेरेटर हामीलाई त्यति हामी युज टु थिएनौँ र त्यो जेनेरेटरको ब्याकअप पनि छ भनेर उहाँहरूले भन्दाखेरि त हामीले सिक्नुपर्ने कुरा के हो भने मानिससँग जहिले पनि प्लान बी हुनुपर्छ, त्यसको सपोर्टमा अर्को हुनुपर्छ होइन।
आउँथ्यो बस, एकदम सही कुरा।
हाम्रा बुढापाकाले भने जस्तै टेक्ने र समाउने हुनुपर्छ भने जस्तै टेक्ने पनि हुनु, समाउने भने झुन्डिन पाइयो, टेक्ने हट्यो भने पनि समायो झुन्डियो, झुन्डिरहेछ भने पनि टेक्ने खोज्न पाइयो होइन। एउटा त चाहियो नि त जीवनमा आँट भरोसा, त्यो आँट भरोसा हुनुपर्छ भन्ने कुरा यहीबाट शिक्षा लिने हो। संसारको शिक्षा लिनका लागि इटन र चाहिँ हार्वर्ड कलेज मात्रै जान पर्दैन, जीवनबाटै सिक्न सकिन्छ भन्ने कुरा यी साधारण पोइन्टहरू पनि हुन्। अर्को उहाँले के भन्नुभयो, सेल्सम्यान त गरेर देखाउने जुनुन जुन हुनुपर्छ, एउटा पागलपन भन्नुभयो। दोस्रो पटक फेरि उहाँलाई पागलपन सवार भयो र चाहिँ 10,000 राखेर पुतली सडकमा चाहिँ 10,000, त्यो बेला 10,000 तिरेर चाहिँ उहाँले चाहिँ काम सुरु गर्नुभयो, तर के हुन्छ थाहा थिएन। र त्यो लेभलको एउटा जुनुन पागलपन मनमा भएन र गर्छु भन्ने आँट भएन भने र अन्तिम अवस्थासम्म मानिसले प्रयास गरिराख्ने यदि छोड्यो भने, प्रयास गरेन भने सफलता हात लाग्न सक्दैन। सफलताका यी कडीहरू हुन्। म यहाँलाई बताउँ शैलेनजी, कुराकानी गर्दा गर्दै मैले पनि मेरो जीवनको पहिलो काम चाहिँ सेल्स रिप्रेजेन्टेटिभबाट सुरु गरेँ हो।
ए ल,
I was a medical representative हगि।
A okay,
मैले बिएससी सक्ने बित्तिकै दिल्लीको एउटा कम्पनी ग्लाइको कम्पनीको लागि औषधि चाहिँ म बेच्थेँ र त्यो औषधि मतलब डक्टरलाई कन्भिन्स गर्नु पऱ्यो, औषधि पसल पसलमा जानु पऱ्यो, अनि जोरपाटीको गाउँ गाउँ माथिसम्म पुग्थेँ।
हजुर,
अनि कोही बेला तपाईँको त्यतिखेर निलो साझा बस चल्थ्यो अनि 8 बजीसम्म मात्रै चल्थ्यो। गाउँमा कन्भिन्स गर्दा गर्दै 8:30 भएपछि जोरपाटीबाट म अमृत साइन्स कलेजको होस्टलसम्म हिँडेर आउँथेँ, ब्याग बोकेर।
त्यो ब्याग बोकेर हजुर, पाउनु कहाँ आउँछ ट्याक्सी साक्सी।
ट्याक्सी पनि पाउँदैन थियो त्यसरी है। त्यो ब्याग आफैमा 14 केजीको हुन्थ्यो है। र युथले यो पनि कुरा बुझ्न जरुरी छ कि सेल्सम्यान भन्दाखेरि चाहिँ कसरी चिनिन्छ अरे भन्दाखेरि उसको देब्रे एउटा हात चाहिँ लामो हुन्छ अरे क्या, त्यो ब्याग बोक्दा बोक्दा क्या। हामीलाई दिल्लीमा हामीलाई ट्रेनिङ गराउँदाखेरि चाहिँ त्यसरी सिकाएको थियो। यी कुराहरू हुन् सिक्ने र सिकाउने। जीवनमा सिक्ने कुरा त कहिले पनि सकिँदैन होइन, अन्तिम साससम्म हामी सिक्ने रहनुपर्छ र जसले सिक्छ र सिक्ने चाहना राख्छ त्यो नै माथि जान्छ। ओके, अब आउँ मेरोजब.कममा। शैलेन्द्र सर, मेरोजब.कमको बारेमा बताइदिनुहोस्, यो के हो? सुपरफिसियली त मैले बुझ्छु मेरोजब.कममा चाहिँ जसलाई आफ्नो मान्छेहरू हायर गर्न मन छ त्यो एउटा एडभर्टिजमेन्ट प्लेस गर्छ उसले कम्पनीले, अथवा जोसँग आफ्नो स्पेसल स्किल छ त्यो स्किल त्यहाँ प्लेस गर्छ र त्यहाँ जो जसले चाहना राख्छन् उनीहरूले एप्लाई गर्छन् र त्यो थ्रुबाट जान्छन्। मैले बुझेको सुपरफिसियल कुरा यही नै हो, यहाँले इन डिटेल बताइदिनु पर्यो।
यो मेरो जब भनेर मैले सुरु गर्नुभन्दा अगाडिदेखि नै 15 वर्ष अगाडि यानि कि 2002मा मैले रियल सल्युसन्स भन्ने कम्पनी इस्टाब्लिस गरेँ। हामी केही साथीहरू मिलेर गऱ्यौँ र यसको मुख्य उद्देश्य भनेको चाहिँ नि यो एचआर कन्सल्टिङ कम्पनीको रूपबाट जाने। किन मैले के पढेको थिएँ भन्दाखेरि यो एमबिएको बारेमा अलिक रिसर्च गर्दाखेरि फ्युचर के हुन्छ त एमबिए गरेको मान्छेको भन्ने किसिमको त्यहाँ हेर्दाखेरि सर्भिस इन्डस्ट्रीमा बढी जाँदो रहेछ र यस्तो किसिमको सर्भिस इन्डस्ट्री चाहिँ नि युएसमा पनि सबैभन्दा ठुलो इन्डस्ट्री रहेछ क्या। ओके, सर्भिस इन्डस्ट्री भने के हो कसो हो भनेर मैले याहुमा त्यो बेलामा डायलगमा ट्याँ क्या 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 गरेर इन्टरनेट चलाएर चलाएँ, अलिकति सर्च गरी गरी मैले पत्ता लगाउँदाखेरि हो रहेछ। भनेपछि सर्भिस इन्डस्ट्री यदि हो भने चाहिँ नि म सर्भिस इन्डस्ट्रीमै लाग्छु, किन भन्दाखेरि कस्ट पनि कम पर्छ मलाई, कस्ट अफ डुइङ बिजनेस पनि कम पर्छ भन्ने हिसाबको सोच आएर मैले के गर्ने भन्ने सोचमा यस्तो गर्न चाहन्थेँ जो चाहिँ नि नेपालमा कसैले नगरे होस्, यदि गरेछ भने पनि सफल हुन नसकेको त्यो काम गर्छ। कि नेपालमा जसले जे गर्यो त्यही गर्ने बानी छ नि त नेपालमा, होइन?
ओके। हो हो।
सजिलो बाटो नेपालीहरू चाहिँ नि सेकेन्ड ऱ्याट हो अरे क्या, फर्स्ट ऱ्याट त ट्र्यापमा पर्छ नि त होइन। अनि ए म त परिनँ भन्छ अरे क्या, अनि त्यो एकदम लग्जरी खोजिरहेको हुन्छ।
बुझेँ मैले।
अनि म चाहिँ I didn't want to, I wanted to do things differently क्या।
तपाईँले चाहिँ you wanted to meet the challenge.
किन म जुन ठाउँमा जब गरेको थिएँ त्यहाँनिर एउटा ठुलो पोस्टर थियो माछाको, सबै माछा एकातिर लागेको थियो, अर्को माछा अर्कोतिर लागेको थियो होइन। अनि त्यसमा चाहिँ त्यसलाई चाहिँ नि के भनेको छ भन्दाखेरि successful people do things differently भनेको थियो क्या।
एन्टी करेन्टमा थियो त्यो।
भनेपछि सक्सेसफुल हुनको लागि डिफ्रेन्टली काम गर्नुपर्ने रहेछ होइन।
राइट।
भनिसकेपछि मैले कस्तो त्यही सोचेँ कि अरू कसैले नगरेको काम म गर्छु भन्ने हिसाबले सोच बनाएर साथीभाइहरूसँग मिलेर हामीले यो एचआर कन्सल्टिङ, किन भन्दाखेरि अर्गनाइजेसन्सहरू यत्र छन् धेरै छन् तर एचआर डिपार्टमेन्टै छैन, डिपार्टमेन्टै छैन क्या।
छन् तर उनीहरूको ह्युमन रिसोर्स डेभलपमेन्टको छैन। Right right.
HR डिपार्टमेन्टै भएन भने अनि देश कसरी बन्छ भन्छु, सिधा कुरा क्या। नेताहरूले मात्रै देश बनाउने होइन नि, अर्गनाइजेसन्स पनि त स्ट्रङ हुनु पऱ्यो, इम्प्लोइमेन्ट क्रिएट गर्न सक्नु पऱ्यो, त्यहाँको सोसाइटी बनाउने भनेको त त्यही इम्प्लोइले त हो नि।
बन्दैन। राइट राइट।
उसले किन सिक्छ, जान्छ, बुझ्छ, अरूलाई पनि सिकाउँछ, बाटो देखाउँछ, त्यो गरेर जाने हो। त्यो कारणले गर्दाखेरि हामी एचआर डिपार्टमेन्ट सेटअप गर्ने कम्पनी खोलौँ भनेर हामी खोल्न त खोल्यौँ, कसैले पनि पत्याएन। झन्डै झन्डै 8 वर्ष लाग्यो।
त्यो अलिअलि अलिअलि काचाकुचु गर्दा गर्दा त्यसमा रिक्रुटमेन्ट प्रोसेस आउटसोर्सिङ भनेर आरपिओ भन्ने कन्सेप्ट पनि लिएर आइयो। त्यो लिएर आएको चाहिँ ठ्याक्कै क्लिक कसरी भन्दाखेरि नेपालमा सोर्स फोर्स नभए जागिर पाइँदैन भन्ने कन्सेप्ट थियो, अनि सोर्स फोर्स लाउनै पर्छ भन्ने पनि कन्सेप्ट थियो कि अझसम्म पनि छ चाहिँ नि। अनि अब यस्तो विभिन्न राम्रो अर्गनाइजेसनहरूले सोर्स फोर्सवाला राख्न चाहिरहेको थिएन, राम्रो मान्छे राख्न चाहिरहेको, तर अनावश्यक सोर्स फोर्स आउने भएको हुनाले यो रिक्रुटमेन्ट प्रोसेस नै आउटसोर्स गर्ने भनेर हामीले पिचिङ गर्न थाल्यौँ होइन।
गर्ने भन्दा ढुक्कै भयो त्यो भएपछि। राइट, भेरी गुड।
त्यस मेरो सेल्सम्यानसिपको स्किल अब काम लाग्यो क्या, फेरि काम लाग्यो।
अब काम लाग्यो।
अब म गएर क्लाइन्टहरूलाई भेट्न थालेँ अनि स्टार्टेड वर्किङ।
हो हो।
एउटा ब्याङ्कबाट हामीले उहाँले पत्याइदिनु भयो, ल तिमीले भन्यौ हामीले पत्यायौँ, तिमीले यदि यो काम गर्यौ भने म 10वटा अर्को काम दिन्छु, गरेनौ भने चाहिँ नि तिमी गुन्टा बाँधेर अब गइहाल्छ आधा आधा पर्छ भनेर भन्नुभएको थियो। हामीले यस्तो राम्रो काम गर्न सफल भयौँ कि उहाँले 10 होइन, अब अहिले त हामीसँग 20-25 हजार क्लाइन्ट हुनुहुन्छ, सबै उहाँहरूकै then हो।
वा, अहिले 25,000 क्लाइन्ट्स छन्।
त्यो स्टार्ट पोइन्ट क्लाइन्ट हजुर हामीले ह्यान्डल गर्छौँ।
अनि त्यो फर्स्ट चाहिँ को थियो?
एनआइसी ब्याङ्कको सचिन जोशी सर र लक्ष्मण विशाल हजुर दुईजना उहाँले चाहिँ नि त्यो किसिमको ट्रस्ट गरिदिनु भयो क्या हामीलाई, ल तिमीले के पनि गरेको छैन होइन, ल गरेर देखाउनु त भनेर मौका दिनुभयो।
एनआइसिआइसी अहिले। Very good. ओहो।
हामीले दिन रात यसरी लाग्यौँ, कामै गर्न आउँदैन त्यही पनि रातभरि रातभरि लाएर मैले पनि कन्सल्टेन्ट मलाई सिकाउने कन्सल्टेन्ट एकजना दाई हुनुहुन्थ्यो, उहाँलाई लौ न मलाई सिकाइदिनु, मैले पनि गरेको छैन, ल गरौँ त प्रयास गरौँ भनेर हामी रातभरि दिनभरि लागेर चाहिँ त्यसलाई प्रयास गऱ्यौँ र सफल पनि भयो। त्यसपछि त अनि ल ठिक छ तिमीहरू राम्रो गर्न सक्छौ भन्दा भन्दै गर्दा गर्दै गर्दा गर्दै अनि यो रिक्रुटमेन्ट भनेपछि तपाईँको यो पोस्ट बक्समा आउँथ्यो क्या यो एप्लिकेसन्स लेटरहरू, त्यहाँबाट लिएर आएर अनि कम्प्युटरमा एन्ट्री गर्नु पर्थ्यो।
ओके, फेरि एन्ट्री गर्नु पर्यो, अर्को तनाव थियो।
अनि यसलाई कसरी सिम्प्लिफाई गर्ने भनेर सोच्दा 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 अहिले monster.com होइन naukri.com जस्ता इन्डियामा आएको देखेर नेपालमा पनि एक दिन न एक दिन त होला नि, अब त भविष्य इन्टरनेटकै हो जस्तो छ, अब लाग्नु पऱ्यो भनेर अनि यो मेरो जब.com भनेर सुरुवात चाहिँ त्यसरी गरेको।
हो होला नि, राइट राइट, हो। मेरो जब डट ए, अब मेरो जब.कममा अहिले हामीले अनलाइन गइहाल्यौँ भने के के पाउँछौँ नर्मल्ली त्यसको?
त्यहाँ अपर्च्युनिटी पाउनुहुन्छ, क्या देशमा अपर्च्युनिटी छैन भन्छ, एकचोटि मेरो जब.com गरेर हेर्नुहोस्, देशले चाहिँ खोजेको मान्छे पाएको छैन,
त्यस कारणले पनि सायद विकासको गति कम भयो होला।
हो त नि, पाएको छैन, कोही पनि पाएको छैन, टिम मेम्बर्समा नै पाइरहेको छैन अर्गनाइजेसन्सहरूले।
अन्त खोजेको नेता पनि पाएको छैन, खोजेको अरू पनि पाएको छैन। ओके, अपर्च्युनिटी नै अपर्च्युनिटी छ, मेरो जब.कम हेरेपछि थाहा हुन्छ भनेर भन्नुभयो उहाँले। यो पनि सकारात्मक सोच हो। देशलाई सतीले सरापेको देश हो, यहाँ केही हुँदैन भनेर विदेश जानेका लागि अपर्च्युनिटी छैन भन्नेहरूको लागि पनि एउटा जवाफ भयो नि त। मेरो जब.कममा त्यत्रो अपर्च्युनिटी छ, तर तपाईँसँग स्किल हुनु पऱ्यो नि त। You have to sell your skill. 21st century भनेको त तपाईँको आफ्नो स्किललाई आफैले मार्केटिङ गर्ने हो, होइन?
हजुर,
त्यो हिसाबले हो। ओके, हामी कार्यक्रम करिब करिब अन्त्यमा छौँ। मेरो जब.कमको फाइदाका बारेमा र यसलाई कसरी प्रयोग गर्न सकिन्छ भन्नेको बारेमा छोटकरीमा बताइदिनुहोस्।
मेरो जब.com दुई किसिमको व्यक्तिहरूको लागि एकदमै लाभदायक छ। एउटा चाहिँ नि आफ्नो प्रोफेसनल डेभलपमेन्ट गर्छु, म करियर बनाउँछु भन्नेको मान्छेहरूलाई जो चाहिँ स्टार्ट पोइन्ट छ, म भर्खर पढेदेखि लिएर म काम गर्दैछु र चेन्ज गर्न चाहन्छु आफ्नो करियर आदि इत्यादि, यो सबै चिजको लागि चाहिँ नि उहाँहरूले निःशुल्क रूपमा खाता खोल्न सक्नुहुन्छ। फेसबुकमा खाता खोले जस्तै हो, रेजिस्टर गर्ने हो, फेसबुकमा खोल्ने तर मेरो जबमा नखोल्दाखेरि फेसबुकले त जिन्दगी बनाउँदैन हेर्नुहोस् होइन, तर यतापट्टि त अपर्च्युनिटीले तपाईँलाई नक गर्छ, ए यस्तो पनि रहेछ भने थाहा हुन्छ, गर्दा गर्दै अगाडि बढ्ने हो।
ए हजुर, ए हजुर। Right.
सो फ्रीमा रेजिस्टर गर्न सक्नुहुन्छ अनि तपाईँले सबै चिज फ्रीमा नै हो, सबै चिज फ्रीमा हो। तपाईँ सर्च गर्नुहोस्, जबहरूमा अप्लाई गर्नुहोस्, जब पाउनुहोस्, स्यालेरी लिनुहोस्, हामी एक रुपियाँ पनि लिँदैनौँ, एक रुपियाँ पनि कोहीसँग पनि हामी अनि यो चाहिँ नि के गर्छ भने हामी कम्पनीहरूबाट जोसँग पैसा छ होइन, उहाँहरूलाई मान्छे पनि चाहिएको छ, उहाँहरू इन्भेस्ट पनि गर्न तयार हुनुहुन्छ, किन पत्र पत्रिकादेखि लिएर सबै ठाउँमा इन्भेस्टमेन्ट नै हो, धेरै पैसा लाग्छ यसमा होइन।
So how do you generate money out of it? Okay, बुझेँ।
अनि उहाँहरूले चाहिँ नि यसमा पैसा मेरो जब.कममा सुलभ भनौँ न, एकदम त्यस्तो धेरै महँगो पनि पर्दैन, उहाँहरूले चाहिँ नि भ्याकेन्सी अनाउन्समेन्ट गर्नको लागि उहाँहरूले पे गर्नुहुन्छ र उहाँहरूले नै अनि त्यसमा जति पनि एप्लिकेसन्स परेको छ त्यो एप्लिकेसन्सलाई सर्ट लिस्टिङ गरेर इन्टरभ्यूको लागि कल गर्नुहुन्छ र मान्छेहरू सेलेक्ट गर्नुहुन्छ उहाँहरूले।
ओके।
हामी एउटा मेरो जब.com एउटा प्लेटफर्म मात्र हो जसमा चाहिँ नि सेल्फ सर्भिस मोडलबाट गएको हुन्छ।
एउटा प्लेटफर्म हो, एउटा ब्रिज पनि हो।
हजुर, ब्रिज पनि एकदम सही।
अब मेरो जब.कमले भविष्यमा यसलाई अझ ठुलो एरिया अकुपाई गर्नका लागि कुनै नयाँ योजनाहरू पनि छन् कि के छ?
डेफिनेटली पनि हामीले काम गर्दाखेरि अलि देश नै काठमाडौँ सेन्ट्रिक भएको फिल पनि भएको छ र हामी पनि कता कता काठमाडौँ सेन्ट्रिक भएको जस्तो फिल भयो। हुन त हाम्रो छ पोखरा, बुटोल विभिन्न ठाउँहरूबाट पनि हाम्रो रिक्रुटमेन्ट्सहरू भइरहेछ, तर अब धेरै ऊ चाहिँ नि भनौँ कर्पोरेट अफिसहरूदेखि लिएर विभिन्न किसिमको उद्योग कल कारखानाहरू चाहिँ नि छरेर र प्रपर रिक्रुटमेन्ट प्रोसेस फलो नगरिएको, काठमाडौँ बाहिर पनि नगरेको हुनाले सायद यसले चाहिँ नि त्यो हामी पनि त्यहाँ सोच्न सकेका थिएनौँ। अब चाहिँ हामी पक्कै पनि नेपाल अधिराज्यभरिलाई नै र सबैभन्दा हाम्रो फोकस भनेको चाहिँ नि बाहिरिएका नेपालीहरूलाई देशभित्र नै आउनुहोस् न, यहाँ छ त अपर्च्युनिटी भन्ने सन्देश दिन चाहन्छौँ।
भन्नु।
ल हेर्नुहोस् त, आइ पनि रहनु भएको छ, धेरैले बाहिर विदेशमा बसेर अप्लाई पनि गर्नुहुन्छ, स्काइपहरू आदि इत्यादिबाट इन्टरभ्यूहरू भएर अनि they come back to the country कि यहाँ पाएको छ भने
भेरी गुड। भनेपछि अल यो चाहिँ अब त्यसको लागि समय पनि खर्च गर्नु, स्काइपबाटै उसले इन्टरभ्यू दिन सक्ने भयो।
इन्टरभ्यू भइहाल्छ, ए सबै चिज Set भइहाल्छ।
If he selected, he or she can come.
ल यो यो गर्ने सबै स्यालेरी सबै चिज भइसकिहाल्छ, अफर लेटर पठाइसकेको हुन्छ। अनि त्यसपछि ल ठिक छ, ल ठिक छ, मैले वहाँनिर 2 लाख रुपियाँ कमाइरहेको छु भने यहाँनिर मैले 50,000 रुपियाँ कमाएँ भने पनि त्यो 50,000 ठुलो हो क्या खास भने, किन मैले त्यहाँ त जति 2 लाख कमाएको छु भने त्यही अनुसार खर्च पनि हुन्छ नि त नि।
Yes, हो, त्यो पनि हुन्छ एन्ड धेरै कुरा सेक्रिफाइस पछि मात्रै त्यो चाहिँ
अनि यहाँ पनि सेक्रिफाइस छ, त्यो सेक्रिफाइसले क्यालकुलेसन्स गर्ने हो भने त माइनसमा हुन्छ होइन।
हो नि, हो नि।
त्यसले गर्दाखेरि आफ्नै देशमा भयो भने कस्तो मजा, छुट्टै मजा पनि आउँछ क्या, आफ्नो खुलस्त हुन्छ सबै, आफ्नो संस्कृति आफ्नो भाषा वेशभूषामा रहेर बस्नु, त्यो त सम्पत्ति हो नि, त्यो पनि त्यो एउटा।
राइट। अत्यन्तै सकारात्मक सोचसहित मेरोजब.com को बारेमा पनि हामीले जानकारी प्राप्त गर्यौँ, शैलेन्द्र राज गिरीको करियरको बारेमा पनि जानकारी प्राप्त गर्यौँ। यहाँलाई अझ सफलताको कामना गर्दै शैलेन्द्र राज गिरीजी समय दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद, मैले के कुराहरू राख्न पाएँ होइन। मेन कुरा सबैजनाले यहाँले भने जस्तै कुरामा म एड गर्न चाहन्छु, पोजिटिभ थट त लिनै पर्छ, तर सिप विकास, स्किल डेभलपमेन्टमा फोकस गर्नुहोस्।
हुनैपर्छ।
तपाईँ जबसम्म तपाईँसँग स्किल सेट छैन तपाईँ कहीँ पनि सफल हुन सक्नुहुन्न। स्किल बनाउनुतिर लाग्नु, पढेर मात्र हुँदैन, सिप चाहिन्छ, सिप चाहिन्छ।
सही। सिप ज्ञानले मात्रै हुँदैन, सिप चाहिन्छ भन्ने यो बटम लाइन सहित आज मेरोजब.com का म्यानेजिङ डाइरेक्टर शैलेन्द्र राज गिरीजीसँगको घुम्ने मेच यहीँ सकिन्छ। आगामी हप्ता अझ बढी रोचक र राम्रा प्रसङ्गहरू हामी घुम्ने मेचमा लिएर आउने नै छौँ। आजलाई आवाजको दुनियाँको साथी दिनेश डिसी आज्ञा चाहन्छु। नमस्ते।